पैसा सिलसिलामा विदेश पनि गएँ, तपाईँको मलेसिया अर्काको देशमा देखेर आएँ, त्यहाँदेखि नेपालमा केही गरौँ भनेर फेरि जर्नीमा एउटा देखेँ उद्यमशीलताको तालिमको बारेमा, त्यसपछि त्यहाँ ट्रेनिङ लिए लगेको थिएँ, त्यसपछि यहाँ काम सुरु गरेँ। जे सब पहिला सानो के तपाईँको यो 1 लाख तपाईँको लगभग दुई लाखको सामान हाल्दा यो एउटा सुरुमा यो ऱ्याक मात्रै बनाएको थिएँ कि हजुरको। पहिले राख्ने ठाउँ नभएर अब उता गोदामको आशा गरेँ, गोदाम छ कि अब हेर्नु। सुरुमा 2 लाखको गरेको सर होइन, अहिलेसम्म मेरो 20 लाख खर्च गरिसकेको छु। अहिले 5जना छ अहिले हाल्ने, अब फेरि दुई तिनजना थप्नुपर्छ यो अब तपाईँको समर टाइममा चाहिँ अलिक काम त्याग हुन्छ कि। काम गर्ने भाइहरू पनि धेरै पाइँदैन अहिले, मेन सब विदेशीहरू गर्दा एकदम गाह्रो छ कि। अब काम त आइरहेको छ, काम गर्न लजाउनु भएन कि मेन, आफूले मिहिनेत गरेर खानु, जे चोरेर खानु भएन, मिहिनेत गर्न चाहिँ लजाउनु भएन कि, जस्तो काम पनि सङ्घर्ष गर्नु पऱ्यो कि। मेरो चाहिँ त्यही तपाईँको चाहिँ 20देखि 30को हाराहारी सेभिङ हुन्छ होला जस्तो लाग्छ। अब त्यही सेभिङ भन्दा नि प्लस गर्दै गएको ठुलो एउटा सप्लायर हुने विचार छ।